सुन न, मेरो अगाडि नाना थरीका बहाना बनाएर मेरो खेदो त खन्छौ नि है। अनि तिमीसँग दुई दिन टाढिएर बस्दा तिमी फेरि टाँसिन आइपुग्छौ नि है। अन्त्यमा टाढिने प्रयास त निकै गर जस्तो गर्छौ तिमी, तर पनि सक्दिनौ नि है। गल्ती तिम्रो हो कान्छी, मेरो हरेक सासाना गल्तीहरूलाई क्षमा गरिदिन खोज्छौ अनि मुभ अन हुन पनि त खोज्छौ नि है। अनि किन रोकिन्छौ त फेरि? अनि के अझै मेरो आशा लाग्छ हो? के मेरो पर्खाइमा त छैनौ तिमी अझै? अनि के म अझै पाउँछु भन्ने तिमीलाई आशा पलाउँछौ हो? थाहा छ त म तिमीलाई कहिले पनि आफ्नो बनाउन चाहिनँ। थाहा छ त तिमीले भने जस्तो म कहिले पनि बन्न सकिनँ। थाहा छ त म तिमीलाई पल पल मारिरहेको हुन्छु भनेर। थाहा छ त तिमीलाई तिम्रो मनलाई भन्दा बेसी तिम्रो शरीरसँग प्रेम गर्छु भनेर। थाहा छ त तिमीलाई तिम्रो फिलिङ्सहरू भन्दा पनि तिम्रा ती स्तन र तिनी गुप्ताङ्गहरूसँग खेल्न चाहन्छु भनेर। थाहा छ त तिमीलाई म त पैसामा बिक्ने मान्छे, म तिम्रो अस्तित्वलाई पनि पैसामा जोखिदिन्छु। थाहा छ त तिमीलाई तिमीसँग प्रेमभन्दा बढी म तिमीसँग प्यास मेटाउन आउँछु भनेर। के अझै पनि मेरो लागि आफ्नो जीवन अर्पण गर्न चाहन्छौ? अरे यार, मैले त तिमीलाई युज गरेको हो, मैले त तिमीसँग प्रेमको एउटा झुटो नाटक गरेको हो, मैले त तिम्रो फाइदा उठाएको हो नि। तिम्रो फिलिङसँग भन्दा पनि तिम्रो शरीरसँग खेलेको हो। मैले त तिमीलाई मायाको प्यास मेट्ने एउटा खुवा बनाएको थिएँ। तिमीले अझै पनि मलाई चिन्न सकेनौ है। म त्यही हो जसले तिम्रो समय सँगसँगै तिम्रो शरीरसँग पनि खेलिदिन्थेँ। म त्यही हो जसले तिम्रो तनसँग तनको सम्बन्ध राख्थेँ। म त्यही हो जसले तिमीलाई जस्तो दुःख पर्दाखेरि पनि खुल्चेर हिँडिदिन्थेँ नि है। म त्यही हो। अहिले त्यो चिया खाँदाखेरि पनि मलाई तिम्रो याद आयो। म त्यही हो, म त्यही हो। अब सक्दिनँ म तिमीलाई यति धेरै शोषण गर्न। म थाकिसकेँ, म गलिसकेँ, म सेलाइसकेँ, म भिलाइसकेँ। हेर अहिले हात पनि काम्दैछन् तिमीलाई के भन्नु खोज्दाखेरि। अब निसासिन मात्रै बाँकी छ। अरे यार, अब त आँखा खोल न यार, अब त केही बुझ न। अरे यार, अब त केही सोच न यार। प्लिज अब त मुभ अन भइदेऊ न यार। प्लिज अब त मुभ अन भइदेऊ न यार, प्लिज।